दर्शकवृन्द, आज हामी तपाईलाई झापा, इलाम, पाँचथर, फिदिम हुँदै आज तपाईलाई ताप्लेजुङको पाथीभरा मन्दिरको दर्शनतिर लग्दैछौँ। आजको हाम्रो यो विशेष यात्राको भिडियो तपाईहरुमाझ राखेका छौँ। कृपया अन्तिमसम्म हेर्नुहोस् र तपाईलाई लागेको जिज्ञासा कमेन्टमा राख्नुहोस्। दर्शकवृन्द, अलि लामो भए पनि यो बाटो चाहिँ सहज नै छ र कुनै पनि अप्ठ्यारो आउँदैन र तपाईलाई हामीले यो काफ्लेपाटी पुर्याइसकेका छौँ। लगभग 11-12 घन्टाको यात्रापछि तपाईँ काफ्लेपाटी पुग्न सक्नुहुन्छ र काफ्लेपाटीमा आफ्नो सवारी साधन राखेर आफ्नो यात्रा अगाडि बढाउन सक्नुहुन्छ। र काफ्लेपाटीबाट यो हामी मासतिर गइसकेपछिको अवस्था हो। काफ्लेपाटीबाट तपाईँ यदि 5 बजेतिर पुग्नुभयो भने पनि 6 बजे 6:30 बजेसम्ममा यो ठुलो फेदी भन्ने ठाउँ पुग्नुहुन्छ र ठुलो फेदी पुगिसकेपछि त्यहाँ बास बसेर अर्को दिन बिहानै हिँड्नुभयो भने लगभग 4 बजे हिँड्नुभयो भने बिस्तारै जाँदा 7 बजेतिर माथि पुग्नुहुन्छ र मन्दिरको दर्शन गरेर फर्केर पनि तपाईँ आफ्नो डेस्टिनेसनसम्म पुग्न सक्नुहुन्छ। यसको पुरा विस्तृत भिडियोको लागि भने हामीले एउटा डकुमेन्ट्री निर्माण गरेका छौँ, निर्माण गर्ने क्रममा छौँ। त्यो भिडियो हामी पुरा भिडियो हामी डकुमेन्ट्री निर्माण गरिसकेपछि राख्नेछौँ। आज यो चाहिँ मैले आफ्नो व्यक्तिगत यात्रा संस्मरणको लागि मात्र यो भिडियो पोस्ट गरेको छु र यदि तपाईँलाई व्यक्तिगत रूपमा कुनै पनि जानकारी चाहिएमा यसमा कमेन्टमा लेखेर पनि सोध्न सक्नुहुन्छ। कहाँकोबाट जाँदा ठिक हुन्छ, कुन बाटो फर्किँदा ठिक हुन्छ भन्ने कुरा तपाईँलाई मैले थाहा भएसम्म जानेसम्मको जानकारी दिने प्रयास गर्नेछु। र हामी आज ठुलो फेदी गएर बस्नेछौँ र ठुलो फेदीमा बसेको हामीले त्यहाँ होटलहरूको भिडियो अर्को एपिसोडमा राख्नेछु र अहिले चाहिँ हामी अर्को दिनको भिडियो प्रस्तुत गर्दैछौँ। बिहानै हामी ठुलो फेदीबाट हिँडिसकेपछि यो कान्छी माता, कान्छी देवी, कान्छी पाथीभरा माता भनेर चिनिँदो रहेछ। यहाँको दर्शन गरिसकेपछि मात्रै हाम्रो यात्रा सुरुवात हुन्छ र यो ठुलो फेदीको केही माथि मात्र छ र त्यसपछि यहाँको दर्शन गरिसकेपछि हामी बिहानको झुल्के घामसँग हामी पाथीभरा मुकुमलुङ क्षेत्रको दृश्यावलोकन गर्दै एकदम मनोमोहक साथ हामी उकालो चढेर पाथीभरा माताको दर्शन गर्नेछौँ।
हाम्रो विनोदजीले यहाँ पूजा गरिदिनुहुन्छ। ल ओके,
तलतिरबाट हिँड्नु होइन?
ए यता यता यताबाट जाने हो, यता यताबाट जाने।
ए पहिला त गणेश
गणेशको पूजा हुन्छ। दुई फन्को घुम्नु न पहिला, तिन फन्को घुम्नु न, दाहिने हो चाहिँ घुम्नु न। यहाँ अब गणेशजीको यहाँ पूजा गर्दै हुनुहुन्छ। घुम्दै गर्नु न भन्छु। क्रम गरौँ न, परिक्रमा गरौँ। हिँड्नु हिँड्नु हिँड्नु।
दुई फन्को भयो।
मेरो त एक फन्को मात्रै हो।
ल
के चढाउनु हुने यहाँ?
के उता पगाड।
यहाँबाट लिने चाहिँ होइन, यहाँबाट लिँदा हुन्छ, छैन भने तर हाम्रो त मिल्दैन।
ओके, चढाउनु उता होला हौ भन्ने त।
त्यो धुपको काम सकिसक्यो हो।
ल आफ्नो मन।
यो त्रिशुल राख्ने ठाउँ रहेछ।
हो त ऊ बाँधिदिनु न, धागो बाँधिदिनु न, छ त हो त्यहाँ।
धागो है त्यो धुप समाइदिने, यो फुस्काउन गाह्रो रहेछ।
प्रसाद यही लाने हो हामीले,
यसलाई नै यो चढाएर बाँकी लग्ने हो क्या।
अरू एउटा मागेर लाँदा पनि भयो त मिसाएर। त्यो त्यत्रो होइन, एउटा चढाउनु एउटा।
होइन, यो त अरू चिज चढाउनु पऱ्यो। ठिक छ, त्यसलाई चढाइ बेलासम्म अन्तिम चढाइ।
उता धुप जाँदैन होला है, पर धुप जाँदैन है।
हजुर, यो यहाँ कहाँ अन्तिम लगेर जानुपर्छ। खान्ती बनाइ लगायो।
ओके,
उतातिर पुग्यो पुगेन माफ गर्नु होला माता
अब त्यो ध्वजा त चढाइदिनु होला नि त मातालाई, किन चढाउने?
चढाउनु।
यताबाट जानु, यता
पस्ने चाहिँ यताबाट हो कि यताबाट हो सर?
पस्ने उताबाट लौ,
होइन, यताबाट हो।
होइन पस्ने यताबाट हो कि निस्किने कताबाट हो?
पस्ने यताबाट, निस्किने यताबाट।
अँ ओके, यताबाट आउनु।
आशितालाई भन्न, आशिता कहाँ छ?
समीर फुलले न फुल
यहाँबाट गरिदिनु न, यहाँबाट त्यही त गरिदिनु न, अनि म आउँछु नि फेरि।
भाइ छिटो छिटो गर्दा भाइ छिटो।
फुल दियो त।
यहाँबाट
के भनेर
मेरो नानीहरू अलिकति ज्ञान बुद्धि आओस् भनेर
ज्ञान बुद्धि पढ्न आओस्, इन्जिनियर डाक्टर पाइलट होस् भनेर माग्ने हो।
बाहिर निस्किनु पर्यो, भित्र मिलेन।
ए मोबाइल अन हो सर?
मिल्दैन?
मिल्दैन नि।
नगर्नु अरे भिडियो। त्यसरी पहिला भन्यो भने सजिलो हुन्छ। तपाईँले अब जति पैसा हाल्नु त्यति लाँदा पनि भयो अथवा त्योभन्दा कम लाँदा पनि भयो।
बेसी चाहिँ लान पाइएन।
होइन, बेसी लानु होइन, मैले जति लगेँ नि जति लगेँ त्यो लिएर जाँदा भयो त्यति हालिदिन्छु त्यति।
भयो भयो, भयो भयो। जस्तो तपाईँले 500 राखेर 200 लाँदा पनि भयो, 500 लाँदा पनि भयो, खुसी।
भयो,
अब यस्तो धर्मको ठाउँमा आएर
पूजा सक्नुभयो सर?
पूजा सकियो।
कस्तो भयो पूजा?
एकदम खुसी लाग्यो।
फर्स्ट टाइम नि तपाईँको? उता हिँड्नु लु, यताबाट यसो पस्नु न, यसो गरेर। कस्तो भयो अरे फर्स्ट टाइम तपाईँ पाथिभरा आउनुभएको छ होइन?
एकदमै खुसी लाग्यो एकदम।
अनि अब एकछिनपछि त हामी भ्याइँदैन, आफ्नै काम गर्दै ठिक हुन्छ।
यो अहिले अब हाम्रो काम सक्नुभन्दा
काम सक्नुभन्दा
सदुपयोग गरेर हामीले पूजा गऱ्यौँ होइन?
अच्छा,
आनन्द लाग्यो।